आज हामी अत्यन्त दुःखद घडीमा छौँ। हाम्रा जेनजी युवा पुस्ताका भाइहरूले सुरु गरेको आन्दोलन यो देशभरि जुन किसिमले आन्दोलन भयो त्यसले एउटा ठुलो परिवर्तन ल्याएको छ। उहाँहरूको यसलाई ठुलो योगदान, देशको लागि एउटा ठुलो योगदान गर्नुभएको छ। उहाँहरूको बलिदानले देशले केही निकास पाउँछ भन्ने सबैको आकाङ्क्षा, इच्छा छ। त्यसलाई हामीले साकार पार्नुपर्नेछ। शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ। देश गम्भीर मोडमा छ, त्यो गम्भीर मोडमा हामी उभिएका छौँ। त्यसलाई अब सही रूपले एकदमै संयम भएर सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।